जेनजीको अहिले हाम्रो गभर्मेन्ट भन्छ, सो जेनजीकै पुस्तामा पर्ने मान्छे चाहिँ म हो यहाँ, होइन। सो थोरै केही बोलौँ भनेर चाहिँ मैले फ्लोर लिएँ। सो यसमा चाहिँ अब जब म यहाँभित्र फर्स्टमा अघि छिरेको थिएँ, त्यति बेला आइराख्दाखेरि चाहिँ बजेट भाषणको उमा चाहिँ म एकदम पोजिटिभ थट लिएर आएको थिएँ, होइन। तर जब यहाँ सबैजनाको कुराहरू सुन्दै गएँ, अलिकति पर्सेप्सन बढ्दै गयो, त्यसपछि चाहिँ बल्ल मलाई फिल भयो कि होइन, विभिन्न कुराहरू त छुटेका रहेछन् नि त, होइन, हामीले याद नगरेको रहेछौँ। अब जस्तै म चाहिँ स्टार्टअपमा लागि परिरहेको छु अहिले र टेकमै केही गरौँ भनेर अगाडि बढिरहेको मान्छे भइराख्दाखेरि चाहिँ स्टार्टअपको लागि चाहिँ धेरै कुराहरू सहज पनि बनाउनु भएको छ यसपालिको गभर्मेन्ट र अहिलेको बजेट एलोकेसनहरूमा पनि, होइन। सो बाहिरबाट प्रोजेक्टहरू ल्याउँदाखेरि कर छुटहरू गर्नेदेखि लिएर पुरानो पुरानो करहरू चुक्ता नगरेको कुराहरूलाई पनि पछि गएर छुटहरू गरिदिनेदेखि लिएर डिफ्रेन्ट डिफ्रेन्ट कुराहरूमा चाहिँ पोजिटिभ एस्पेक्टहरू चाहिँ लिएर आउनु भएको थियो र त्यस कुराले चाहिँ म चाहिँ एकदम खुसी र होइन राम्रो रहेछ है भन्नेवालामा चाहिँ थिएँ। तर जब यहाँ आएँ, डिफ्रेन्ट कुराहरू सुनिराख्दाखेरि चाहिँ आइसिटी भन्ने बित्तिकै गर्दाखेरि चाहिँ मलाई सानो एउटा खड्केको कुरा चाहिँ के हो भन्दाखेरि यसपालिको बजेट भाषणमा अरू कुराहरू चाहिँ एकदम लामो लामो आइरहेको थियो क्या, धेरै धेरै कुराहरू आइरहेको थियो भने आइसिटीको कुरा चाहिँ एकदम सानो छोटो कुरामा सकाइदिनु भएको जस्तो फिल भएको थियो क्या। तर अब आइसिटी भनिराख्दाखेरि त विभिन्न कुराहरू छन् नि त, एउटा सानो कुरा मात्रै होइन नि त, आइसिटी भनेको कम्प्युटर मात्रै त आइसिटी होइन नि त। सो डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू आइसक्यो त, नयाँ नयाँ कुराहरू आइराख्दाखेरि चाहिँ गभर्मेन्टले अझै पनि पोलिसीमा अथवा नयाँ कुराहरू अझै पनि एड गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र यहाँ आज आइराख्दाखेरि चाहिँ सबैजनाको कुराहरू सुनिराख्दाखेरि स्टिल बिङ अ Gen Z अनि जेनजीको यो गभर्मेन्ट जुन अहिलेको फाइनेन्स मिनिस्टरले अहिले हाम्रो बजेट ल्याउनु भएको छ, त्यसमा चाहिँ म अझै पनि होपफुल छु, पोजिटिभ पनि छु। र यहाँ भएको सबैजना एक्सपर्ट्सहरू हुनुहुन्छ, क्यान अब हाम्रोमा सङ्घ यहाँ छँदैछ, होइन। सो यसले चाहिँ अझै पनि अब आउने दिनहरूमा चाहिँ नयाँ नयाँ कुराहरू चाहिँ पोलिसीमा लगेर हुन्छ नि, मन्त्रालयमा लगेर अझै कुराहरू एडअप गर्न चाहिँ सहयोग पुर्याउनुहुन्छ होला भन्ने कुरामा चाहिँ एकदम धेरै आशावाद छु। र त्यो सँगसँगै यहाँ चाहिँ आज यो प्रोग्राममा यसरी डिफ्रेन्ट पर्सेप्सनहरू सुन्नको लागि, पर्सपेक्टिभ बुझाइदिनको लागि चाहिँ यहाँ बोलाइदिनु भएकोमा चिरञ्जीवीजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्णको कुराहरू सुनिराख्दाखेरि चाहिँ I hope आज हाम्रो यो जतिसुकै कुराहरू कहाँ कहाँ पब्लिकली जान्छ, उहाँहरूले पनि धेरै कुराहरू चाहिँ सिक्न पाउनुहुन्छ भन्ने चाहिँ मैले एकदम धेरै आशा राखेको छु। त्यही नै भन्न चाहेँ। धन्यवाद।
बजेट भाषण सुन्यो, त्यही बेला प्रेस विज्ञप्ति निकाल्ने, सबै बस्यो सुन्यो, राम्रो नराम्रो त्यही बेला हुन्थ्यो। चिरञ्जीवीले चाहिँ एउटा राम्रो ट्रेन्ड चाहिँ यो चाहिँ भनौँ न सबै स्टेक होल्डर होइन मल्टी तिनीहरूलाई चाहिँ जमघट गरेर दिएपछि अलि स्ट्रेन्थ पनि बढी भयो। अलिकति हामीले यो भेला गर्नु अगाडि चाहिँ यो पोइन्टमा मात्र कुरा गरौँ है भनेर बनाएको भए अझ प्रिसाइज हुन्थ्यो, सजिलो पनि हुन्थ्यो र त्यो फिडब्याकलाई चाहिँ उता दिन पनि सजिलो हुन्थ्यो। मलाई अघि कुन चाहिँ साथीले भने यस्तो बजेट भाषण त हरेकचोटि सुनिया हो नि होइन, अझ कतिपय बेला धेरै धेरै हामीले भनेको त कति परेछ परेछ होइन, तर सबैभन्दा गाह्रो के हो भनेदेखि इम्प्लिमेन्टेसनै हो। यो कहिले च्यालेन्ज फन्ड भन्यो, कहिले चाहिँ यो हाम्रो इन्क्युबेसन फन्डहरू यिनीहरू भनेर आउन त आउने नदिने के, तर यसपालि चाहिँ यतिजनालाई दिने भनेर चाहिँ ठ्याक्क ल्याएको छ। यो प्रब्लमहरू छन् धेरै, एउटा कुरो त्यो भयो। दोस्रोमा चाहिँ के भनेदेखि नि अघि राजीवजीले भनेको चाहिँ अब त्यो एआई भन्यो, ठुलो सेन्टर बनाउने यहाँ त्यहाँ भन्यो होइन, तर त्यसलाई चाहिँ युज गर्न सकेन भने सेतो हात्ती हुन्छ। जस्तै हामीसँग पेमेन्ट गेटवेको सफ्टवेयर त्यत्रो पैसा तिरेर किन्यो, त्यसै फालिरहेको छ। त्यस्तो दुई चारवटा सफ्टवेयर छन्, हामीले चाहिँ क्यानले भन्नै पर्ने, त्यो चाहिँ विवेकजीसँग कुरा गर्नुहोस्। त्यो सफ्टवेयरहरूलाई चाहिँ पैसा परिसकेका सफ्टवेयरलाई चाहिँ कम्तीमा अहिले युज गरौँ भनेर जाउँ होइन। अब पेमेन्ट गेटवेको अब अरबौँ तिरेर किने सफ्टवेयर छ होइन, यो चिजलाई पनि आइडेन्टिफाई गरेर यिनीहरूलाई चाहिँ गर्न सकिन्छ है भन्ने किसिमबाट गयो भने अलिकति झन् राम्रो हुन्छ। अब नीतिकृतिमा चाहिँ अब भनौँ न एक्साइज ड्युटी यहाँ हटायो यहाँ राख्यो यो त्यो भन्ने आफ्नो ठाउँमा होला, आफ्नो आफ्नो सेक्टरको चाहिँ दुःखहरू होला होइन। तर म पनि राम्रो राम्रो कुरो आए पनि धेरै आशावादी चाहिँ छैन।
अब त्यो डाटा के एआई सेन्टरकै कुरा गरौँ न, अब उसले चाहिँ बनाउने कहिले होइन, एक वर्षको बजेट हो नि यो त, अब कन्टिन्युसन हुन्छ हुँदैन किन राजीव बस न, बस बस नभेटा धेरै भयो। ल ल, त्यसले गर्दाखेरि तर पनि हाम्रो जस्तो भनौँ न सङ्घहरूले सबैलाई बोलाएर यसरी चाहिँ ल्याएर सँगै गयो भने वा चाहिँ भनौँ इम्प्लिमेन्टेसनमा हामी पनि सहयोग गर्छौँ भनेर जाउँ न त बरु, होइन? त्यो त गर्न सकिन्छ नि। कम्तीमा हामीले केही धेरै ठुलो योगदानै दिएन भने पनि अब अहिले जेनजीको कुरो पनि आयो, अब होइन अनुभवको हिसाबमा त अब उनीहरूको हामी डबल छौँ होइन, के भन्छ हाम्रो अहिलेको प्रधानमन्त्री नै 36-37 वर्षको छ होइन, अब हामी त अब यहाँ अवकाश प्राप्त भइसक्यौँ भनौँ न, भनेपछि अनुभव त हामीसँग छ नि। तर मलाई चाहिँ लागेको यो केही न केही चिज मोमेन्टम चाहिँ यसले क्रिएट गर्छ, नराम्रो छैन, राम्रो छ, यो युवा जोस पनि छ यसमा होइन, र अलिकति होस पुर्याएर अगाडि लाने हो भने अघि हाम्रो सरले भन्नुभयो नि त्यो ग्यापहरूलाई चाहिँ कसरी त्यो गर्ने भन्ने नै च्यालेन्ज हो। र अर्को कुरो यो कसैले केही गरिरहेको स्थिति किन छैन भने दुई चारजना महापुरुष त भित्रै छ नि त, हाम्रै साथीभाइ बच्चाहरू होइन, आइटीमा प्रोक्योरमेन्ट गर्यो, के के गर्यो गर्यो, दुई चारजना त भित्रै छ, कतिलाई चाहिँ त्यहाँ मुद्दा लाएर बसेका छन् होइन, प्रब्लम छ। अनि चाहिँ त्यो हुन्छ भन्ने चाहिँ डर भएपछि त्यसले किन निर्णय गर्छ, गर्दैन नि, त्यो डर पनि छ होइन। र फेरि त्यो साँच्चै भएको कथाहरू हुन्। मैले भने नि अब पेमेन्ट गेटवेको त्यत्रो सफ्टवेयर किन्यो, अरबौँ अरब खर्च गरेर त्यसै फालिरहेको छ। अब त्यो पनि 4-5 वर्ष भएपछि त्यो एन्ड अफ लाइफ होइन, त्यो भयो भने त त्यो गयो सित्तै, राष्ट्रको पैसा गयो नि त। त्यसले गर्दाखेरि हेभी इन्भेस्टमेन्टतिर चाहिँ अलिकति सोचेरै गर्नुपर्छ। र हामीले चाहिँ भन्नुपर्ने के हो भने गभर्मेन्टले चाहिँ त्यो डाटा सेन्टर बनाएको राम्रो यो होइन, प्राइभेट सेक्टरले नै बनाऊ भने तिमीहरू बस्न आऊ भन्ने नि, सिम्पल कुरो हो। हाम्रो डाटा सेन्टरलाई इन्हान्स गर्ने नि होइन, जो जो छ उनीहरूले इन्हान्स गर्छ होइन। हामीले चाहिँ प्राइभेट सेक्टरकै त्यो गर्नुपर्छ। हामीले गभर्मेन्टको लागि बोल्ने होइन, हामी गभर्मेन्ट चलाउने होइनौँ नि, हामीले प्राइभेट सेक्टरकै लागि गर्ने। र जसको हातमा हार्डवेयर होस् सफ्टवेयर होस् जे किने पनि नेपाली नै किन्नुपर्छ है भन्ने त्यो इन्टरनेसनल मापदण्डमा जाने चाहिँ अर्कै कुरो हो। नभएर के भएको छ ल, मैले मेरै कम्पनी मण्डला सफ्टवेयरले होइन 10औँ 15औँ वर्षसम्म त इमिग्रेसन चलाएकै हो, अब अहिले आएकोले के नाप्यो त होइन, अरब रुपियाँ खर्च गरेर किनेको छ त्यहाँ। मैले कतिमा बनाइदिएको थाहा छ त्यो बेला 11 लाख रुपियाँमा बनाइदिएको थिएँ, चलेकै हो 10औँ वर्ष। मैले भन्न खोजेको के हो भने हामी हाम्रो देशकै हितको लागि कुरा गर्ने हो, सरकारको हितको लागि कुरा गर्ने होइन। तर चाहिँ के भनेदेखि सरकारले चाहिँ पनि गर्न सक्ने चिजमा ल यहाँ यहाँ यो छ भनेर चाहिँ भनिदिउँ। यो आज चाहिँ तुरुन्तै रियाक्ट गर्ने किसिमको मात्र कुरो हो, तर यसलाई चाहिँ लङ टर्म कसरी अगाडि जाने भनेर चाहिँ हो। साथीले भनेको ठिक हो, एकचोटि यो बजेट आयो, भाषण दियो, अनि त्यसमा चाहिँ प्रतिक्रिया दिएर मात्र पुग्दैन, बिस्तारै भनौँ न। पहिला पनि एकचोटि नेपाली सफ्टवेयरवालाहरूको चाहिँ एउटा त्यो निकालेको थियौँ कि कुन कुन कम्पनीको चाहिँ के के छ भनेर, त्यस्तो बनाउँदै लगौँ, प्रडक्टहरूलाई रिफाइन गरौँ। यो अघि मर्कन्टाइलकै कुरा गर्दाखेरि मर्कन्टाइलले डिबिएसमा पुमरी बनाउँथ्यो त्यो बेला होइन, अब त्यो बाहिरको सफ्टवेयर आएपछि त नसकिने भयो। मर्कन्टाइल, पिसिएस र मण्डला बसेर यसलाई चाहिँ त्यसमा के भन्छ ओराकलमा चाहिँ अपग्रेड गरौँ भनेर मैले प्रस्ताव पनि लगाएँ हो। तर उहाँहरूले चाहिँ डेल्फीमा बनाउनु भयो पछि होइन, डेल्फी पनि चल्ने नै त्यो थियो। प्रयासहरू नभएको होइन, त्यसलाई चाहिँ अझ कन्टिन्यू गर्नु जरुरी छ होइन। र मैले भने नि एउटै सिटिङमा एकचोटि जमघट हुने होइन कि त्यो विभिन्न कमिटीहरू छन् नि क्यानमा होइन, त्यसमा आउनुहोस्, सफ्टवेयरवालाहरूले आफ्नो सफ्टवेयरको हितको लागि काम गर्नुहोस्, मोबाइलवालाले मोबाइलको, हार्डवेयर सबैले आफ्नो आफ्नो हितको कुरा गर्ने त नि। क्यानले चाहिँ सबैको हितलाई चाहिँ हेरिदिने हो होइन, कमसेकम आवाज त राखिदिनु सक्छ नि होइन। अब मोबाइल कम्पनीले मोबाइल एसोसिएसनले मोबाइलमा यो गर्नु पऱ्यो त्यो गर्नु पऱ्यो भने उहाँको स्वार्थ भयो, क्यानले बोलिदियो भने राष्ट्रको स्वार्थ हुन्छ होइन र, कुरो त एउटै हो। त्यसरी जाउँ। सबैलाई धन्यवाद पनि है, खुसी लाग्यो धेरै पछि। Thank you.
2देखि नै इन्भल्भ थिएँ। त्यो बेला कम्प्युटरको तालिमहरू दिन्थेँ, पढाउँथेँ।
तालिम गर्दै ए आउनु पऱ्यो आउनु पऱ्यो मिटिङ हुँदै गर्थ्यो कि आएको हाम्रो विमल कुमार शर्माले भोटाइटीमा, त्यहाँबाट सुरु गरेको। र त्यो बेलामा भनौँ न अब गभर्मेन्टको बल्ल साइन्स एन्ड टेक्नोलोजी बनाएर भेट्न गएको थियो। अब विजय कृष्णजी प्रेसिडेन्ट हुनुहुन्थ्यो।
मन्त्रालय नि बनाएको थिएन नि।
ल भन्नुहोस् तपाईँहरू क्यानको बारेमा, आइटीको बारेमा के भन्न चाहनुहुन्छ, के के भनेर पुरा टाइपराइटरको के कुराहरू भयो, हामी यहाँ यस्तो टाइपराइटर छ, यो छ, इलेक्ट्रिक टाइपराइटर। विजय कृष्णजीले भन्नुभएको थियो तपाईँको मन्त्रालय नहुँदाखेरि आइटीको सबै हामी हेर्थ्यौँ भनेर भन्नु पक्क पर्नुभयो क्या। हुनु पनि हो। त्यो बेलामा क्यानले केही बोल्यो भने कान्तिपुर भर भर आएको थियो, तुरुन्तै न्युजमा आइहाल्थ्यो, हामीलाई बोलाइहाल्थ्यो। It's my सोमा मैले 4-5 वटा प्रोग्राम गरेको छु, अरूले पनि गरेको होला थुप्रो होइन। त्यति होल थियो भनौँ त्यो बेला। त्यो बेला म पनि जेनजी जस्तै थिएँ, विवेकजी पनि यङै हुनुहुन्थ्यो, राजीव पनि थिए होइन, हामी सबै हो, विप्लव सबै हामी यङै थियौँ, जोस थियो होइन। डट कमको बुम चलायौँ हामीले, पत्रकारहरूलाई डट कमको ट्रेनिङ दिन छ, त्यो चाहिँ सबै डट कम झकास डट कम खै आउनु भएन आज राजन पन्त इन्डियाबाट भर्खर आउनु भएको थियो। हामी सबै यङ थियौँ त्यो बेला। र त्यो बेलामा अलिकति हामीले IT park भन्ने चाहिन्छ भनेर सफ्टवेयर टेक्नोलोजी पार्क अफ इन्डियाबाट इन्सपायर भएर यहाँ चाहिन्छ भनेर IT park खोल्दा पहिला प्राइभेट सेक्टरले पैसा हालेको पनि हो जग्गा दिनलाई, मर्कन्टाइल, बेल्ट्रोनिक्स थुप्रो थिए होइन। तर पछि IT park त बनाए, त्यो बनाउँदा बनाउँदै त्यो IT पार्कको कन्सेप्टै पुरानो भइसक्यो। किनभने त्यो बनाउँदा बनाउँदा धेरैले काठमाडौँभित्रै पार्क खोलेर आउटसोर्सिङको कामहरू गरिसकेका थिए। त्यो बेला हामीले निकै लबिङ गरेका थियौँ, सफ्टवेयर एक्सपोर्ट, सर्भिसेस एक्सपोर्टको चाहिँ नि तपाईँहरूले सर्टिफाई मात्रै गरिदिनुहोस्, बरु त्यो एक्सपोर्ट गर्ने लिङ्क चाहिँ नि IT पार्कमा राखौँला, काम चाहिँ यहीँ गर्न दिनुहोस्। किन भन्दाखेरि हामीले काठमाडौँमै सस्तोमा इन्भेस्ट गरिसक्यौँ, अब फेरि त्यहाँ गएर इन्भेस्ट गर्न चाहँदैनौँ भनेर पनि भनेको थियो। त्यस्तो लबिङहरू भएको हो होइन। र अर्को कुरो विवेकजीले भने जस्तो म टेलिकममा पनि अनुभव छ र हाम्रै टेलिकमको एमडी चाहिँ नि उसमा पनि जानुभयो, के अरे आरएनएससीमा पनि जानुभयो होइन।
सुगत सर
त्यहाँ हामीले के भन्थ्यौँ भन्दाखेरि हाम्रो यो पब्लिक प्रोक्युरमेन्ट चाहिँ सिमेन्ट, बालुवा, इँटाको लागि मात्रै बनाएको हो, अलकत्राको लागि हुनु पनि हो। त्यो बनाउनेलाई पनि हामीले कन्सल्ट्यान्ट बनाएको छौँ, आइटिपिए भन्ने संस्था मैले त्यहाँ पनि हामीले बोलपत्र.com हामीले बनाइरहेको थियौँ। त्यो बेला उहाँलाई पनि भनेर हो लोचनजी हो, हामीले बनाएको त्यो बेला हो, त्यसैमा थपेको छ गुड्स एन्ड सफ्टवेयरलाई पनि गुड्स भनेर राख्यो होइन। त पछि चाहिँ नि भेरिएसन भन्ने चिज चाहिँ इँटाको गाह्रो बनाउने जस्तो रेट हुन्छ, त्यसैमा सफ्टवेयरको लाइसेन्स थप्ने भनेर राख्यो। कहाँ मिल्छ? मिल्दैन। म त बोर्डमा कति झगडा गर्थेँ होइन। तपाईँले सिमेन्ट बालुवाको नियम बनाएर हाम्रो यसमा राखेर हुन्छ र आइसिटीमा। त्यसपछि ल चेन्ज गर्ने भनेर विनयले चेन्ज गर्ने भनेको म 20 वर्ष भइसक्यो, रिटायर पनि भइसक्यो, अहिलेसम्म बल्ल चेन्ज गर्ने भयो भने के चेन्ज हुन लाग्छ थाहा छैन, थाहा छैन। त्यो चिजमा चाहिँ हामी किन पछाडि पऱ्यो, त्यसमा अलिकति ज्ञानले त्यसमा लबिङ गर्नु पऱ्यो। र अर्को कुरो यहाँ जति पनि सुझावहरू आयो धेरै राम्रो सुझाव हो। र यो बजेटको पनि जुन मैले डिटेलमा त पढ्नु पनि भाषण चाहिँ पुरै सुनेको थिएँ उहाँको वक्तव्य, निकै एग्रेसिभ र उहाँले भने जस्तो डिजिटल इकोनोमीको लागि चाहिँ चाहिने आधारभूत नै भन्नुभएको छ। त्यो भन्दै गर्दाखेरि मैले यो पनि सुनेको छु कि यो एक वर्ष यो सरकार 5 वर्षकोमा एक वर्ष चाहिँ तयारी फेज हो भनेको छ, एक्सनमा जाने अर्को वर्ष भनेको छ।
बफर
त्यसैमा आधार मानेर मैले यो अहिलेको बजेट पनि तयारीको बजेट जस्तो लाग्छ। त्यही भएर हामीले चाहिँ यसबाट धेरै एक्सपेक्ट नगरौँ, तर हामीले सुझाव दियौँ भने अर्को वर्ष धेरै राम्रो हुन्छ जस्तो लाग्छ। सुझाव दिने बेला हो। अहिले भनौँ IT सेक्टरमा पनि त्यहाँ उहाँहरूको दिने सल्लाह दिनेहरू चाहिँ हामी कोही पनि छैनौँ जस्तो लाग्छ। एक दुईजना होलान् कोही पनि, हामी कोही पनि छैनौँ। हामी भेट्न जानु भने टाइमै पाउँदैनौँ, बिजी छौँ भनेर भन्छ। गयो भने त्यहाँ देख्छु, अब भन्न मिल्दैन, यङ यङमा देख्छु कि जेनजी हो कि के हो होइन, बुढाहरूको पनि 50को माथिको कोही पनि छिर्न पाउँदैन भनेको छ।
बुढाहरूलाई त छिराउनु छिराउने होला।
तर म त के भन्दा जोस चाहिँ चाहिन्छ, तर होस पनि चाहिन्छ। र नलेज भन्ने चिज चाहिँ नि किताब पढेर आन्दोलन गरेर मात्रै आउने हो। हाम्रो 40 वर्ष 50 वर्षको अनुभव, उहाँको अनुभव, उहाँको अनुभव, सबैको अनुभवबाट हामीले बोल्ने हो। त्यो पक्कै सुन्छ जस्तो लाग्छ। अहिले चाहिँ एक वर्षको लागि चाहिँ हामी सुन्दैनौँ भने जस्तो एक वर्षपछि सुन्छ, त्यो राइट टाइम हो। हामीले अहिले जति पनि सल्लाह गर्दा त्योभन्दा बढी अर्को वर्ष के हुनुपर्छ, अहिले 5 वर्षको भिजन त उहाँहरूको होला, एनाउन्स गरेको छैन, हामी बनाइदियौँ कि बरु 90% हाम्रै मिल्छ कि अथवा बनाएको छैन भने हाम्रै लान्छ कि। जो पहिला हामीले गरेको थियौँ 2000मा हामीले बनाएको भित्र IT policy हामीले बनाइदिएको हो, हाम्रो यस्तै छलफल गरेर बनेको हो। मन्त्रीज्यूले त्यो बेला को थियो पनि मन्त्री चौधरी बलाएर होइन, होइन बलाएर होइन चौधरी हो,
त्यो बलायर, भक्तबहादुर बलायर, ए चौधरी हो, सुरेन्द्र चौधरी हो।
जहाँ सही उहाँ चाहिँ यस्तो थियो कि कोही मन्त्री आएन भने सञ्चार मन्त्रीलाई मान्नु पर्थ्यो होइन, साइन्स एन्ड टेक्नोलोजी लोवर ऱ्याङ्कमा थियो, कोही पनि आएन 15 मिनट अगाडि फोन गर्नु लोचन म आइपुग्छु भने जुनसुकै प्रोग्राममा पनि चिफ गेस्टको प्रब्लमै हुँदैन, त्यो सिचुएसन थियो होइन।
मान्छे पनि तगडा थियो।
तर त्यो बेलामा हामीले किन गर्न सकेनौँ त भन्दाखेरि त्यो बेला चाहिँ आधारभूत आवश्यकता भन्दा IT थिएन, 286 386 पेन्टिएमको भर्खर भर्खर आएको जमानामा होइन, गाह्रो थियो। 97मा लाइसेन्स बदला आइएसपीको आएको थियो पनि मर्कन्टाइलले ल्याए हुन्छ भनेपछि ल्याएको। त्यसमा प्रेजेन्टेसन क्याबिनेटमा गएर प्रेजेन्टेसन मैले गरिदिएको। के हो यो इन्टरनेट भनेको, यसको राम्रो पक्ष के छ, नराम्रो पक्ष के छ। नराम्रो पक्ष देखाइसकेपछि ल पास पास भनेको के देखायो होइन, त्यो पनि हुन्छ, किनभने नराम्रो पक्षबाट पनि कहिले कहिले पोजिटिभ ल्याउँछ भन्ने छ। यति भन्दै यहाँ सबैलाई म धेरै धन्यवाद दिन चाहन्छु। र क्यानले चाहिँ यो आधारमा राम्रो एउटा सुरुमा एउटा हाम्रो प्रतिक्रिया भनेर पोजिटिभ नै जाओस् र पोजिटिभमा यो चिजमा चाहिँ हामीले याद गरेर त्यसमा तपाईँहरूले सोचेकै होला यसो यसो भएको राम्रो हुन्थ्यो कि भन्ने हिसाबले जाउँ, पोजिटिभ वेमा जाउँ। किनभने यो एकदम राम्रो इनिसिएसन, विवेकजीले भनेको छ राम्रो इनिसिएसन हो। एउटा चाहिँ नि संसारमा देखाउनलाई पनि नेपालले केही गरेछ है, एआई डेटा सेन्टर राख्दैछ भनेर भन्यो। त्यो कपी गरेको पनि मलाई लाग्छ एउटाले त एआई डेटा सेन्टर चाहिँ नि सिउचातार जस्तै सब स्टेसन नजिक राखेको छ, किनभने त्यहाँ चाहिँ ग्रिड नै भएको हुनाले दुई तिनवटा पावर स्टेसनको पावर लिन मिल्छ। डेटा सेन्टरलाई चाहिने त तिनवटा पावर स्टेसनको डेटा चाहिन्छ, पावर चाहिन्छ नि। ग्रिडमा भएको भने चार पाँचवटाको हुन्छ, त्यो भएर ग्रिडमा राखेको, त्यही कपी गरेर पनि हुनसक्छ। स्याङ्ग सम्झ्यो हामीले पनि राखौँ भने सिउचातारमा जग्गा पनि छ, सरकारी जग्गा छ, त्यहाँ राखौँ भन्ने हिसाबमा हो। तर सिउचातार प्रपर होइन, म त भन्छु काठमाडौँबाट बाहिर जानुपर्छ, इन्डिया चाइनाको छेउछेउमा गएर बनाउन सक्यो भने राम्रो हुन्छ होला। किन अहिले भने जस्तै नेपालले त्यो यतिवटा चाहिँ नि जिपियु राखेर, कुन चाहिँ जिपियु हो थाहा छैन है, अब त्यो ल्यापटपमा राख्ने जिपियु हो कि थाहा छैन, S300 हो कि होइन, अथवा टिपिएस भनेर पनि आइरहेको छ, जर्मनीले निकाल्दैछ र अर्को च्यालेन्जको होइन, त्यो आउने हो कि। र मैले त डेटा सेन्टरहरू थुप्रो घुम्ने मौका पाएको थिएँ, जापान, चाइना, सिङ्गापुर सबै आस्पायर 1 आस्पायर 2 होइन, वाटर कुलिङमा पनि 48 डिग्रीमा काम गर्ने, चिसै चाहिँदैन। सिङ्गापुरमा एसी बिनाको आस्पायर 2 चलाइरहेको छ सुपर कम्प्युटर। हामीले नेपालले पनि अलिकति चलाउनु पाउनु पऱ्यो भनेर फिजिक्स डिपार्टमेन्टमा एउटा एक्सेस पनि दिएको, एक्सेस। तर अहिले चाहिँ उनीहरूले large language, national large language मोडलमा जानुपर्छ भनेर सिङ्गापुर, ताइवान, चाइना, जापान सबैजनाले उनीहरूको सुपर कम्प्युटर सबै गभर्मेन्टले दिइरहेछ। अब हामीले पनि केही पाउँथ्यौँ होला होइन। अब यहाँ अहिले भने जस्तै उहाँले भने जस्तै सिल्भर लाइनले चाहिँ जिपियु चलाइरहेको छ भने चाहिँ गभर्मेन्टले त्यसलाई बढावा दिनु पऱ्यो कि ल हामी चलाइदिन्छौँ, तर अलिअलि चाहिँ रिसर्च नेपालीहरूलाई केटाहरूलाई दिनुपर्छ है एक्सेस भन्नु पऱ्यो। त्यो सायद दिनु पनि भएको छ उहाँहरूले, दिनु पनि भएको छ, हाम्रो छलफल भइरहेको छ। र यति भन्दै।
एउटा दुईवटा आफ्नो इन्ट्रेस्टको कुरा। 2023मा तत्कालीन प्रधानमन्त्री प्रचण्डज्यू, पुष्पकमल दाहालज्यू भारतमा गएर चाहिँ नेपाललाई मुर्रा भैँसी दिनुहोस् भनेर उहाँले माग गर्नुभयो। अनि मैले यस्तै एम्बेसडर्स फोरमहरूमा यो कुरा राखेको थिएँ, हाम्रो प्रधानमन्त्रीले गएर भारतमा गएर मुर्रा भैँसी किन माग्नु पर्यो, किने भइहाल्यो नि होइन, त्यो त गभर्मेन्ट बाई गरे भइहाल्यो, हामीले माग्ने भने आइआइटी हो भन्ने कुरा मैले गरेको थिएँ। अनि मोदीजी आउँदाखेरि आयुर्वेदिक दिन्छु भने हामीलाई आयुर्वेदिक चाहिँदैन, हामीलाई एम्स चाहिन्छ भन्ने हो। जुन चाहिँ आज राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष रवि लामिछानेजीले आर्टिकलै लेख्नुभयो भारत भ्रमणभन्दा अगाडि कि डिजिटल करिडोरको परिकल्पना चाहिँ हामीले पहिलादेखि गरिरहेको थियौँ, बेङ्गलोरसँग हाम्रो पिगी ब्याकिङ हुनुपर्छ, त्यो करिडोर जोडिनुपर्छ, हैदराबादसँग जोडिनुपर्छ भन्ने कुराहरू जुन थियो त्यो अहिले आयो, प्रष्टसँग आयो कि नाउ नेपालमा हामीलाई आयुर्वेदिक होइन, मुर्रा भैँसी होइन, हामीलाई आइआइटी चाहिन्छ, इन्स्टिच्युट अफ म्यानेजमेन्ट चाहिन्छ भन्ने कुराहरू चाहिँ माग गर्नुभएको छ। त्यो चाहिँ साह्रै सराहनीय छ। यसले के देखाउँछ भने अहिलेको सरकारले सूचना तथा सञ्चार प्रविधिलाई पब्लिक सर्भिस डेलिभरीको एउटा माध्यम मानेको छ र इन्डस्ट्रीको रूपमा स्वीकार गर्दैछ। तर पनि अब साइबर सेक्युरिटीको क्षेत्रमा मेरो आफ्नो इन्ट्रेस्ट भएको हुनाले मैले त्यहाँ साइबर सुरक्षा भन्ने शब्द खोजेँ बजेटमा, 12 ठाउँमा सुरक्षा भन्ने शब्द रहेछ। अनि त्यो सुरक्षा भन्ने 12 ठाउँको शब्दमा कहीँ सुरक्षा गार्ड, कहीँ सुरक्षा कोष आदि इत्यादि रहेछ, तर साइबर सुरक्षा भन्ने कहीँ पनि उल्लेख गरिएको छैन। यो दुःखद घटना हो। हामीले ब्याङ्क बनाउने परिकल्पना गरिरहेछौँ होइन, त्यो ब्याङ्क बनाउने परिकल्पना गरेका छौँ तर भल्ट केही पनि छैन। भनेको मतलब आइसिटी बेस्ड इकोनोमीको परिकल्पना गरेका छौँ यति ठुलो होइन, सेक्युरिटी नभइकन त्यो कसरी सम्भव होला? नम्बर 1। नम्बर 2, जुन सोभरेन एआई कम्प्युटिङको कुरा आयो, स्वागतयोग्य छ पक्कै पनि, तर प्रश्न कहाँनिर छ भने हाम्रो जस्तो देशले, अनि अचम्म लाग्दो कुरा, हुन त म पनि पिएचडी गरेको मान्छे, डाक्टर सोर्निङवाले पनि पिएचडी गर्नुभएको हो, उहाँले हजारौँ जिपियु अथवा मसिन डिभाइसेस प्रयोग शब्द प्रयोग गर्नुभएको छ।
हजारौँ जिपियु किन्यो भने त त्यो कति बिलियन्समा जान्छ, नेपालको इन्फ्रास्ट्रक्चर के अरे उसले सपोर्ट गर्नै सक्दैन, नम्बर एक। नम्बर दुई, त्यो सेतो हात्ती हुन्छ कि भन्ने मेरो आफ्नो चाहिँ डर मैले त्यहाँ देख्छु। त्यो हामीलाई चाहिन्छ, आवश्यक छ, तर त्यसको लागि आधारभूत कुराहरू नछुट्याइकन नगरिकन त्यो भोलि हामीलाई सेतो हात्ती हुनसक्छ। त्यसकारणले त्यो स्टेजमा जानको लागि हाम्रो ग्लोबल साउथको जस्ता देशहरूले चाहिँ त्यसको सट्टामा सुरुमा जस्तो जिपियु सजिलै किन्न पाइँदैन, नम्बर एक। हामी युनिभर्सिटीमा रिसर्च गर्छौँ, म तत्कालीन मदन भण्डारी विश्वविद्यालयमा मैले 1.5 वर्ष अध्ययनमा थिएँ, अध्यापनमा थिएँ। त्यहाँ हामीलाई जिपियु किन्नु पऱ्यो भने एकदम गाह्रो छ। त्यो जिपियु कुनै एउटा दुईवटा कम्पनीको मोनोपोली छ, त्यो सजिलै कतिपय देशहरूलाई त उनीहरूले रेस्ट्रिक्सनमा राखेको छ, हामी जिपियु बेच्दैनौँ भनेर। भनेपछि हाम्रो sovereignty is directly now in the AI will be tied to our sovereignty with the एआईको डिभाइसेसहरू जुन हामी प्रड्युस गर्न सक्दैनौँ। भनेपछि हामीले आफ्नो इन्फ्रास्ट्रक्चर बनाउन सक्दैनौँ। त्यसो हुनाले मलाई के लाग्छ भने rather than going for a large स्केलको जुन हामीले परिकल्पना गरेका छौँ त्यसलाई चाहिँ एउटा मिनी स्केलमा लाने र अल्टिमेटली केही वर्षपछि हुनसक्छ, 5 वर्षपछि हामी त्योमा जाने, त्यतिखेर अहिले कुरा गऱ्यौँ क्वान्टम आइसक्न सक्छ भन्ने कुरा पनि छ। त्यस हुनाले हाम्रो इकोनोमीले त्यो धान्न सक्छ जस्तो लाग्दैन, तर पनि प्रयास राम्रो हो, त्यसको लागि उहाँलाई फुल मार्क्स हामीले दिनुपर्छ। तर एउटा याद गर्नुपर्ने कुरा के छ भने त्यसले गर्दाखेरि पछिल्लो चरणमा गएर त्यसमा चाहिँ सेतो हात्ती बन्छ कि भन्ने त्यो डर पनि हामीसँग छ। समग्रमा हेर्दाखेरि नेपाली सेक्टरलाई, नेपाली सफ्टवेयर हाउसेसहरूलाई जुन प्राथमिकताको डिमान्ड थियो त्यो चाहिँ नभएको दुःखद अवस्था हो, किनभने प्रिफरेन्सियल ट्रिटमेन्ट हुनुपर्छ। नेपाली सफ्टवेयर डेभलपरहरूले, कम्पनीहरूले प्रयोग गर्ने र विदेशीहरूसँग कम्पिट गर्न गाह्रो छ। त्यस हुनाले त्यो प्रिफरेन्स ट्रिटमेन्ट दियो भने हामीसँग त्यो नलेज पनि वृद्धि हुँदै जान्छ र हाम्रो सस्टेन पनि हुन्छ इन्डस्ट्री। यो सबै कुरा समग्रमा आएका कुराहरूमध्येमा साइबर सेक्युरिटीमा जुन किसिमको टोटल्ली ओभरल्यापिङ भयो, डेटा गभर्नेन्सका कुरा भए, डिजिटल स्किलका कुरा भए, इन्स्टिट्युसन क्यापासिटीका कुराहरू भए, यसमा मेरो आग्रह कम्प्युटर एसोसिएसनको तर्फबाट कि हामीले अर्थमन्त्रीज्यूलाई गएर भेटेर चाहिँ यो सेक्टर पनि चाहिन्छ है, यो सेक्टरमा हाम्रो लगानी कम छ, साइबर सेक्युरिटीमा हामीले गर्नुपर्छ, प्राइभेसी प्रोटेक्सनमा गर्नुपर्छ भन्ने कुराहरू हामीले भन्नुपर्छ। र खास गरिकन जुन एउटा फिनटेक मार्केट प्लेसको कन्सेप्ट आएको छ अहिले, that is remarkable भन्ने मलाई लाग्छ। तर राष्ट्र ब्याङ्कको रोबरमा भनिएको छ, त्यो कति व्यवहारिक हुन्छ त्यो थाहा छैन। सायद थर्ड पार्टी रेगुलेटर आएर एउटा बिजनेस मोटिभमा गएको भए that would have been much better, जहाँ गभर्मेन्टको नि स्टेक हुनसक्छ, तर त्यो एउटा राम्रो हो। अघि शालिग्रामजीले भनिसक्नुभयो डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चरको त्यो हुनु पनि आवश्यकता छ, सबैले भनिरहेछौँ, तर it didn't reflect on the budget. So basically समग्रमा यही हो, नेपाल सरकारले, अहिलेको नेपाल सरकारले डिजिटललाई वास्तवमा, आइटीलाई वास्तवमा इन्जिनै बनाउने प्रयास गरेको छ, तर बजेट आउने सिलसिलामा चाहिँ सायद केही ओभरलुकहरू भयो होला होइन, त्यो हुनसक्छ। हामीले नेपाल सरकारलाई एउटा सुझाव दिने हो र नेपाल सरकारले पनि पब्लिक स्टेकको कन्सल्टेसन मार्फत यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्नेमा छलफल गर्नुपर्छ जस्तो मलाई लाग्छ। धन्यवाद।
यसपालिको बजेट चाहिँ पहिलोचोटि चोरभन्दा अगाडि पुलिस छ जस्तो देखियो कि सिस्टममा अनुसार चाहिँ, किन जस्तै एआई एडप्टेसनको कुरा भयो, त्यसपछि आएर जसरी चाहिँ हाम्रो डिजिटल कोलाबोरेसन पिपिई मोडलहरूको कुराहरू भयो, यो भनेको चाहिँ पहिलोचोटि कुनै पनि हाम्रो गभर्मेन्टले चाहिँ चोरभन्दा अगाडि पुलिस जसरी हामी जनताभन्दा अगाडि सरकारले चाहिँ सोचेको छ कि भन्ने एउटा कुरा चाहिँ देखियो, पोजिटिभ कुरा अब सुरुमा हेर्नुपर्दा। अनि अर्को भनेको चाहिँ जुन हाम्रो पर क्यापिटा इन्कम बढाउने कुरा जुन छ, यो चाहिँ साह्रै नै राम्रो पक्ष देखिएको छ। किन यो कुरा चाहिँ किन भन्दाखेरि चाहिँ आजको दिनमा एउटा जेनरल स्टुडेन्टको या फिर भनौँ ब्याचलर पढ्दै गरेको विद्यार्थीको कमाइ कति हुन्छ त भन्दाखेरि 20, 25, 30 हजार प्र्याक्टिकल हेर्ने हो भने। तर IT इक्विपमेन्टहरू हामीले पर्चेस गर्नु पर्दाखेरि त हामीले नेपालमा त बन्दैन, बाहिरबाट इम्पोर्ट गर्दाखेरि चाहिँ एउटा ल्यापटपको भनौँ एउटा मोबाइलको भनौँ $500-600 पर्छ। जबकि आजको दिनमा हाम्रो पर क्यापिटा इन्कम भनेको $1300 को छ, 1300-1400 डलरको हेरेको छ। भनेपछि उसले वर्षको 2/4 भनौँ या फिर 2/3 भनौँ, लगभग 2/3 चाहिँ उसले चाहिँ आफ्नो ल्यापटप खर्च गर्न, ल्यापटप किन्नमै खर्च गर्नुपर्छ। जसले गर्दाखेरि चाहिँ हामी जुन हिसाबले संसार अगाडि बढिरहेको छ, हामी जेनरल नेपालीहरू चाहिँ अगाडि बढ्न सकिरहेको छैनौँ। त्यसमाथि अहिले पछिल्लो जुन 3-4 महिनामा हामीले जुन हिसाबले रेट बढिरहेको देखाउँछ, आजको दिनमा i5 laptop किन्नु पऱ्यो भनेदेखि लगभग $900 पुग्न जान्छ होइन। त्यसले गर्दाखेरि पर क्यापिटा इन्कम सरकारले बढाउनुपर्छ भनेको कुरा साह्रै नै राम्रो छ। तर जति बढाउँछु भनेको छ त्यसले पनि अझै पुग्दैन। त्यसलाई चाहिँ अब हामीले कसरी चाहिँ अगाडि बढाउन सकिन्छ त्यो चाहिँ हामीले सजेस्ट गरेर अब अरू डिफ्रेन्ट सेक्टरहरूबाट त्यसलाई गर्न सकिन्छ होइन। अनि आजसम्म हामीले जस्तै सरले भन्नुभयो साइबर सेक्युरिटी कुरा, हामीले रिसेन्टली सबैले सुनेको के छ भने सोसल मिडियालाई नियमन गर्नुपर्छ, सोसल मिडियाको अफिसहरू चाहिँ सबै नेपालमा दर्ता हुनुपर्छ भन्ने कुरा गरेको थियो। तर जति पनि हामीले सोसल मिडिया चलाउने डिभाइसेसहरूको चाहिँ अथोराइज सर्भिस सेन्टर भनौँ या फिर त्यसपछि आफ्टर सेल्सको कुराहरू छ त्यसलाई फोकस कसैले पनि गरेको देखिएन। अहिलेको बजेटमा पनि त्यो कुराहरू चाहिँ कति किन भन्दाखेरि चाहिँ सोसल मिडिया त सबैले चलाउँछ, तर सोसल मिडियालाई चाहिँ सेक्योर रूपमा चलाउने भनेको त डिभाइसमा हो नि त, सफ्टवेयरभन्दा पनि अझै डिभाइस सेक्योर भयो भने त्यसपछि त्यसमा चलाउने कुराहरू अझै सेक्योर गर्न सकिन्छ नि त। तर त्यो कुराहरू साइबर सेक्युरिटीको अन्तर्गत पर्ने कुराहरू चाहिँ कतै पनि उल्लेख देखिएन। त्यसपछि भनेको अर्को भनेको म चाहिँ प्रायः कर्पोरेट सेक्टरहरूसँग डाइरेक्टली इन्भल्भ भइराख्दाखेरि मैले जति पनि भिजिट गर्दाखेरि के देखिरहेको छु भने चाहिँ त्यही चोर पुलिसको कुरा के, हाम्रो चोर पनि पुलिसभन्दा बाठो छ र हामी जनता पनि चाहिँ गभर्मेन्टभन्दा बाठो छौँ के। चाहे त्यो सफ्टवेयर क्र्याक गरेर चलाउने कुरा होस् या फिर हामीले कुनै पनि अफिसमा जाँदाखेरि त्यो अफिसले जसरी काम गर्छ त्योभन्दा फास्ट काम चाहिँ हामीले घर बसेर गर्न सक्छौँ के। भन्नुको मतलब जस्तै हाम्रो सरकारी अफिसहरूमा हेर्न गयो भने जुन एउटा लेभलको स्टाफहरूले जति चाहिँ एक्सेल, वर्ड, पावर पोइन्टहरू जुन अफिसको सफ्टवेयरहरू चलाउनुहुन्छ त्योभन्दा फास्ट चाहिँ हामी जनताले चलाउँछौँ। भनेपछि त्यहाँ दक्षताको आधारमा भइरहेको छ कि एडप्टेसन होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अब जस्तै एआई मोडलहरू छ, अब एआईको एडप्टेसन चाहिँ सरकारले चाँडो फास्ट गर्नु लागेको जस्तो देखिन्छ, किनभने यो आएको धेरै पनि भएको छैन होइन। अनि यसले गर्दाखेरि चाहिँ कहाँनिर मैले जोड दिनु खोजेँ, जस्तै प्रोक्योर गर्दाखेरि आजको दिनमा 13-14 जेनेरेसनको प्रोसेसरहरू चलिरहेको छ बजारमा र प्रोक्योरमेन्टमा, तर अझै पनि के छ 12-11 जेनको मागिरहेको हुन्छ, जुन भनेको चाहिँ युएल भइसक्यो, एन्ड अफ लाइफ भइसक्यो या एन्ड अफ सर्भिस भइसकेको छ। तर आजको दिनमा पनि प्रोक्योरमेन्ट गर्ने बेला चाहिँ त्यस्तै कुराहरू चाहिँ आइरहेको छ, जुन भनेको चाहिँ हाम्रो कस्टमर राइटको, कन्ज्युमर राइटको कुरामा पनि डाइरेक्टली लिङ्क हुन जान्छ र गभर्मेन्टको बजेट एक्सपेन्डिचरको कुरामा पनि हुन्छ। किन भन्दाखेरि चाहिँ 3 महिना 4 महिनाको अन्तरालमा नयाँ टेक्नोलोजी आइरहेको छ, तर हामी चाहिँ 4 वर्ष अगाडिको टेक्नोलोजी खरिद गरिरहेको छौँ होइन। त्यसले गर्दाखेरि चाहिँ एभ्री इयर चाहिँ हाम्रो बजेट बाहिर गइरहेको, खर्च भइरहेको छ, किनभने हामी सबै इम्पोर्टमा डिपेन्डेन्ट छौँ। आज हामीले कुनै पनि सामान 1 वर्षको वारेन्टीमा किनिराखेको छौँ भनेदेखि अर्को वर्ष किन्नु पऱ्यो भने त हाम्रो फेरि अर्को बजेट खर्च भयो, त्यो त देशको नागरिकले तिरेको ट्याक्स खर्च हुने हो नि त। तर यस्तो कुरालाई नियमन गर्नलाई हाम्रो कुनै पनि नियमन निकायले चाहिँ स्ट्यान्डर्ड एउटा प्रोक्योरमेन्ट पोलिसीमा चाहिँ ध्यान दिएको देखिएन। अनि गभर्मेन्टको एडप्टेसनमा चाहिँ यस्तो कुराहरूले चाहिँ इकोनोमीमा, ओभरअल इकोनोमीमै धेरै नै खर्च छ, यसलाई चाहिँ हामीले मेन्सन गर्नुपर्ने देखिन्छ। अनि अर्को भनेको साइबर सेक्युरिटीकै कुरा आउँछ, जस्तै एआईलाई फोकस गरेको छ अनि त्यसपछि डिजिटल कोलाबोरेसनको फोकस गरेको छ। तर साइबर सेक्युरिटीमा जस्तै आजको दिनमा सायद हामीमध्ये कतिले पनि चाहिँ आफ्नो डिभाइसमा क्र्याक विन्डोज भर्जन चलाइराखेको छौँ, त्यो चाहिँ कतिको सेक्योर छ त? नेपालमा 99% नर्मल जेनरल हामी जसले ल्यापटप चलाइरहेको छ सबैकोमा क्र्याक भर्जन छ, कतिलाई त थाहा नै छैन कि क्र्याक र के हो भनेर। यसो हेर्दाखेरि चाहिँ सबैले चाहिँ त थाहा नै पाउँदैन होइन। त्यो कुराले गर्दाखेरि चाहिँ अब यो कुराहरूलाई चाहिँ हामीले गभर्मेन्टलाई सजेस्ट गरेर कसरी चाहिँ हामीले चलाइरहेको सफ्टवेयरलाई सेक्योर बनाउन सक्छौँ अनि अब हामीले नै सफ्टवेयरहरू कसरी डेभलप गर्न सक्छौँ भन्ने कुराहरूलाई चाहिँ हामीले जोड दिनपर्ने देखिन्छ। अहिले यति नै मैले राखेँ।
मेन चाहिँ बजेट चाहिँ आयो, बजेटका केही सकारात्मक नकारात्मक पाटाहरू त भइहाल्छन्। मेनली कस्तो छ भन्दा बजेट इम्प्लिमेन्ट गर्नको लागि हाम्रो अहिलेसम्म चाहिँ जहिले पनि इम्प्लिमेन्ट नहुनाको कारण चाहिँ त्यो बजेट इम्प्लिमेन्ट गर्ने इन्स्टिट्युसन संस्था चाहिँ राम्रा बनाएका छैनन्। जस्तो नियमन गर्ने र संस्था बनाउने काममा चाहिँ पहिलो प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ। अर्को चाहिँ नागरिकको डाटा सेक्योर गर्नको लागि जस्तो नागरिकता होला, पासपोर्ट होला, ब्याङ्किङ चाहिँ एकाउन्टिङ होला, यसको चाहिँ डाटा चाहिँ त्यो डिजिटल सोभरेनिटी अन्तर्गत डाटा चाहिँ नेपालमै रहने गरी त्यो चाहिँ डाटा सेन्टर अब सरकारी होस् अथवा प्राइभेट पनि होस् नेपालमै रहने गरी एउटा चाहिँ डाटा सेन्टर त्यस्तो खालको तपाईँको पर्सनल सेक्युरिटीलाई ध्यान दिएर चाहिँ बनाउनु पर्ने जस्तो देखिन्छ। अनि अर्को चाहिँ तपाईँको पूर्वाधार जति पनि बाटो भन्छ, अनि के अरे त्यो एयरपोर्टहरू भन्छ, हाइड्रो भन्छ, त्यहाँ जाँदाखेरि तपाईँको चाहिँ डिजिटल इन्फ्रास्ट्रक्चर भन्ने डक्ट राख्ने, फाइबर ओछ्याउने काम पनि सँगसँगै भयो भने त्यो चाहिँ अलि सस्तो र सर्वसुलभ डाटा चाहिँ प्रयोग गर्न सकिन्छ भन्ने लाग्छ। अनि अर्को कुरो हामीले हिस्ट्री हेऱ्यौँ भने 100 वर्षमा बिजुलीले उत्पादन गरेको त्यो प्रोडक्सनभन्दा अहिले हाम्रो सफ्टवेयरको चाहिँ प्रोडक्सन नै बढी भयो जस्तो देखिन्छ होइन। त्यसलाई अझै बढाउँदै जाने हो भने हाम्रो चाहिँ बाटोदेखि पूर्वाधार चाहिँ को कामहरूलाई पनि तपाईँलाई धेरै ठुलो चाहिँ कन्ट्रिब्युसन हुने र हाम्रो चाहिँ जीवनस्तर पनि सुधारिने हुनाले त्यतातिर अलिकति फोकस गर्दा राम्रो हुन्छ जस्तो लाग्छ। मैले यति नै भने। हस्, धन्यवाद।
एसोसिएसनलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसबाट हामीले धेरै कुराहरू मन्थन गर्न पनि पाउँछौँ, कतिपय कुराहरू जानकारी नभएका कुराहरू जानकारी लिन पनि सकिन्छ र आफूलाई लागेका कुराहरू व्यक्त गर्न पनि सकिन्छ। म चाहिँ मोबाइल क्षेत्रमा करिब 20 वर्षदेखि काम गर्दै आएको हुनाले हामीले विगत 10 वर्षदेखि नेपालको यो प्रविधि क्षेत्रमा नै रहेर काम गरिरहेका छौँ र मोबाइल चाहिँ अहिलेको अति आवश्यक वस्तुमा पर्दछ। यसलाई राज्यले विलासिनको विषयमा पनि समावेश गरेको पाइएको छ। तर यो चाहिँ अत्यन्त अति आवश्यक एउटा गाँस बास कपास पछिको मोबाइल फोन चाहिँ नागरिकहरूको लागि अति आवश्यक। अहिलेको झन् यो नवयुग, यो नयाँ नयाँ प्रविधिको युगमा त मोबाइल फोन त अति आवश्यक वस्तु छ। यो विषयमा दिन प्रतिदिन अहिले मोबाइल फोनको चाहिँ मूल्य वृद्धिहरू भइरहेको छ। म यहाँलाई उदाहरण दिउँ, अहिलेको 6 महिना अगाडि 464को मोबाइल फोन चाहिँ झन्डै झन्डै 13-14 हजारमा आउँथ्यो भनेदेखि अहिले 24,000 पुगिसकेको छ। झन्डै 100% भन्दा बढीले वृद्धि भइसकेको छ। अब यसको चाहिँ इन्टरनेसनल कारणहरू छन्, अब चिपसेटको सर्टेजको कारणहरू लगायत अन्य विभिन्न कारणहरू। अनि यो विषयमा अब राज्यले पहिले मोबाइल फोनलाई चाहिँ भ्याट रिफन्ड पनि दिने गरेको थियो, 60% भ्याट रिफन्ड दिने गरेको थियो र पछि त्यो कटौती गर्दै गर्दै अहिले 5% चाहिँ ड्युटी पनि लगाएर मोबाइल फोनको एउटा वृद्धि हुनुको कारण त्यो भनेदेखि त्यो सँगसँगै अहिले नेपालमा चाहिँ अवैध फोन चाहिँ ग्रेको फोनहरू चाहिँ धेरै व्यापक रूपमा आएर चाहिँ बजारलाई पनि आक्रान्त बनाएको छ र आम सुरक्षा निकायदेखि लिएर विभिन्न सर्वसाधारणहरूलाई पनि एउटा मर्कामा परिरहेका छ। यो विषयमा हामीले अस्ति भर्खरै यो नयाँ गभर्मेन्ट बन्ने बित्तिकै हामीले अर्थमन्त्रीलाई भेट्न त बहुतै गाह्रो भयो, तर हामीले विभिन्न माध्यमबाट अर्थमन्त्रीसम्म पुग्यौँ, भेट्यौँ, एउटा ज्ञापन पत्र पनि दियौँ र कम्तीमा मोबाइल फोनमा चाहिँ तपाईँहरूले अलिकति केही सहुलियत, केही छुटहरू गराइदिनुहुन्छ कि भनेर हामीले उहाँहरूलाई प्रस्ताव पनि राख्यौँ। साथसाथै हामीले एउटा नेपालमा चाहिँ यो एमडिएमएस प्रविधि भनेर यो चाहिँ अरू प्रविधिहरूमा चाहिँ लागू गर्न गाह्रो हुन्छ, तर मोबाइलमा चाहिँ आइएमइआई नम्बर भएको हुनाले यो एउटा ट्र्याकिङ सिस्टम हो। त्यो चाहिँ जति पनि लिगल रूपमा फोन आउँछ त्यो फोन चाहिँ एमडिएमएसमा दर्ता गरेर चलाउन सक्ने एउटा प्रविधिलाई चाहिँ सुरुवात गरौँ भनेर पहिलेदेखि हामीले यो अभियान चलाइराखेका थियौँ र सरकारले झन्डै 1 अर्ब लगानी गरेर प्रविधि पनि ल्याइसकेको थियो। बिचमा त्यो प्रविधि चाहिँ भ्रष्टाचारको विभिन्न कारणहरूले गर्दाखेरि त्यो प्रविधि चाहिँ अहिले स्थगित भएर बसेको अवस्थामा हामीले कम्तीमा यो प्रविधिलाई तपाईँहरूले सुचारू मात्रै गरिदिनु भयो भने पनि आम नागरिकले राहत पाउने थिए, मोबाइल फोनहरू सस्तो हुने थियो भन्ने कुराहरू राख्दाखेरि उहाँहरूले हुन्छ हामी यसमा सिरियस छौँ भनेर भन्नुभएको थियो। तर बजेटमा यो कुराहरू कहीँ पनि देखिएन। यो विषयमा अब हामीले पनि कसरी अगाडि बढ्ने, एकचोटि राज्यसँग कसरी समन्वय गर्ने भन्ने कुराहरू चाहिँ हामीले तयारी पनि गर्दैछौँ। र आज जुन अहिले भर्खरै आइटीको विषयमा पनि धेरै कुराहरू आयो, उहाँले धेरै जानकारीहरू दिनुभयो। जुन अहिले सरकारले बजेट ल्याएको धेरै कुराहरू सकारात्मक पनि छन्, त्यसलाई हामीले सकारात्मक कुराहरूलाई स्वीकार्नुपर्छ। अहिले प्रविधिको क्षेत्रमा एउटा नवीनतम कार्यहरू उनीहरूले गर्न खोजेका छन्। राज्यले नव यो स्टार्टअप बिजनेसहरूका लागि सहुलियतहरू दिएका छन्, केही कर छुटहरू पनि गरेका छन्। यस्ता चिजहरूलाई चाहिँ हामीले सकारात्मक रूपमा लिनुपर्छ। तर कतिपय कुराहरू अहिलेको नेपालको सन्दर्भमा अहिलेको यो जुन टेक्नोलोजीले एउटा पूर्ण रूपमा मान्छेहरू यसको चाहिँ ज्ञाता पनि नभएको, विज्ञ पनि नभएको अवस्थामा, यस्ता खालका विज्ञहरू पनि नेपालमा उत्पादन नभइसकेको अवस्थामा जुन खालको बजेटमा समावेश गरिएका कुराहरूले चाहिँ त्यो साँच्चै नै यो समाजले त्यसलाई ग्रहण गर्न सक्छन् कि सक्दैनन् भन्ने एउटा चुनौती छ। अब यो चुनौतीलाई चाहिँ अब कसरी सरकारले कुन योजनाले चाहिँ अगाडि बढ्छ, अब त्यसमा हामीले सकारात्मक रूपमा लियौँ, हामी त्यसलाई चाहिँ अब सपोर्ट गर्ने पक्षमै लागौँ। तर त्यसलाई चाहिँ चुनौतीहरू चाहिँ धेरै चुनौतीहरू छन्। अब यो चुनौतीहरूलाई चिर्नको लागि अब हामीले पनि सकेको ठाउँबाट सहयोग गरौँ। अहिलेलाई मैले यही भन्न चाहेँ।
यहाँ हाम्रो सिनियर सरहरूले नै धेरै नै बुझ्नुहुन्छ जहाँसम्म मलाई लाग्छ। मेरो दिमागले त्यति धेरै भ्याउँदैन त्यो पार्टमा, तर पनि म उहाँको कुरा पनि सरको कुरा पनि एकदम सहमत छु। हाम्रो सिल्भर लाइनिङको सरको कुरामा पनि बजेट त्यति म मेरो इन्ट्रेस्टको पनि मलाई खासै लाग्दैन क्या, किनभने त्यो कहिले पनि फुल्ली इम्प्लिमेन्ट भएको कहिले पनि सुनेको छैन होइन। अब let's hope होइन। अब उहाँले भने जस्तो उहाँहरूको जेनजीको सरकार हुनुहुन्छ होइन, पक्कै पनि राम्रो तरिकाले इम्प्लिमेन्ट हुन्छ होला। र म एक दुईचोटि मन्त्रालयहरूमा जाँदाखेरि चाहिँ मेरो एक्सपिरियन्स अलिकति सेयर गर्दाखेरि चाहिँ बढी जसो चाहिँ सरले फेरि भनिहाल्नु प्रोक्युमेन्टतिर त्यति छैन भनेर अहिलेको सिचुएसन माइट बी हुनसक्छ। तर म जाँदाखेरि चाहिँ एक दुईवटा कुरा के आएको थियो भने चाहिँ डेटा सेन्टर बनाउनु पर्छ, सातै प्रदेशमा बनाउनु पर्छ, यहाँ ऊ त्यहाँ ऊ भन्ने कुराहरू म्याक्सिमममा आएको थियो क्या। तर मेरो सोच चाहिँ के हो भन्दाखेरि चाहिँ म सरको कुरामा अलिकति सहमत छु, उहाँ सरहरूको जस्ट मिक्सअप गरेर है मलाई चाहिँ त्यो कुराहरू सर्टेन कुराहरू एकदम मजा लाग्यो। जस्तै हाम्रो ह्युमन रिसोर्स कस्तो छ त, हामीले भएको सर्भिसहरूलाई, हामीले भएको इन्फ्रास्ट्रक्चरलाई प्रपरली युज गर्न सकिरहेको छ कि छैनौँ त? हाम्रो नेपालमा अहिले नेपाल गभर्मेन्टले ह्यान्डल गरेको दुईवटा डेटा सेन्टर जुन चाहिँ छ, दुईवटा डेटा सेन्टर मजाले चलाउनै सकेका छैन, फुल फेजमै जान सकेका छैन भने हाम्रो एक्सपेक्टेसन अब अझै 4वटा 5वटा हरेक प्रदेशमा 7वटा डेटा सेन्टर बनाएर अनवान्टेड इन्भेस्टमेन्ट जस्तो लाग्छ मलाई, टु बी फ्याक्ट होइन। अहिले डिजिटलाइजेसनको जमानामा तपाईँको एसएस टिभी यत्रोमा आइसक्यो, टिभी यत्रो भइसक्यो, कत्रो डेटा सेन्टर चाहियो हामीलाई, कति डेटा राख्ने? हामी मान्छे कति छौँ? 3 करोड। फ्याक्टमा हामी कति छौँ आज? सो त्यसले गर्दाखेरि इन्फ्रास्ट्रक्चर चाहिन्छ नै, इन्फ्रास्ट्रक्चर राम्रो चाहिन्छ, न्यू टेक्नोलोजी हामीले एडप्ट गर्नै पर्छ होइन। सर्टेन इयरमा जस्तै 2 वर्षमा होला चेन्ज, अहिले किनभने इन्फ्रास्ट्रक्चरहरू त एकदमै टेक्नोलोजी त ऱ्यापिडली चेन्ज भइरहेछ, त्यसले गर्दाखेरि 2 वर्षमा होला, 3 वर्षमा होला अथवा 5 वर्षको ग्यापमा हामीले कसरी अपग्रेड गर्छौँ technology, that is different thing, त्यसलाई एउटा छुट्टै होला। तर इन्फ्रास्ट्रक्चर मात्रै इन्भेस्ट गरेर स्किलफुल रिसोर्सेस नै निक्लेन भने के गर्ने त्यसले? सो त्यसले गर्दाखेरि चाहिँ skillful resources is very important जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि मेरो विचारमा यो बजेटहरूमा जब क्यानले डिल गर्छ, आइटीको इन्फ्रास्ट्रक्चर साथसाथै आइटीको नलेज र अपग्रेड कसरी गर्न सकिन्छ त्यो पार्ट पनि एकचोटि हेरिदियोस्। र अर्को पार्ट चाहिँ मलाई एकदमै भन्न मन लागेको चाहिँ हामी जहिले के भन्छौँ भन्दाखेरि चाहिँ हाम्रो प्रडक्ट युज गर्नुपर्छ, हाम्रो प्रडक्ट युज गर्नुपर्छ भन्छौँ क्या। यहाँ 2-3 जना साथीहरू पनि हुनुहुन्छ होला, सरहरू पनि हुनुहुन्छ होला, जसले चाहिँ आफ्नो प्रडक्ट गरिरहनु भएको छ। म चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ नि अब अहिलेको युग भनेको चाहिँ it's open border के, र त्यही माथि टेक्नोलोजी भनेको it's open border, बुझ्नुभयो नि। हाम्रो नेपालको यति सीमा भन्ने नै हुँदैन। मलाई यहाँ बसेर यहाँको मान्छेले युएसको हरेक सिस्टम चलाउन सक्छ, युएसको मान्छेले यहाँ बसेर संसारको कुनाको सबै चलाउन सक्छौँ क्या। अरूमा बोर्डर होला, हाम्रो टेक्नोलोजीमा बोर्डर नै हुँदैन। र we have to compete with the other also क्या, not inside नेपाल। त्यसले गर्दाखेरि हामीले डेभलप गरेको सफ्टवेयर कतिको भ्यालुएबल छ त, that also matters. तपाईँहरू म भन्दिनँ, तपाईँहरू छातीमा हात राखेर हेर्नुहोस्, तपाईँहरूले बनाउनु भएको डेभलप गरेको सफ्टवेयरहरू तपाईँले कतिचोटि साइबर सेक्युरिटी टेस्टिङ गर्नुभएको छ, सेक्युरिटी टेस्टेड कति छ? हामी ठुलो कुरा गरेर हुँदैन, it's fact, ग्राउन्डमा बस्नुपर्छ। तर त्यो हामीले एडप्ट गरिरहेको छौँ त। नेपालको ठुल्ठुलो वालेट कम्पनीहरूले वर्षमा कतिचोटि सेक्युरिटी अडिट गर्नुहुन्छ, उहाँको प्रडक्टको भ्यालुएसन के इभ्यालुएट कति गर्नुभएको छ? हामी अडिट गर्न जाँदा बारम्बार नगर्नुपर्छ। सो त्यसले गर्दाखेरि हामीले हाम्रो प्रडक्टको पनि स्ट्रेन्थ बढाउनु पऱ्यो क्या। एकचोटि मलाई थाहा छ, एउटा पेन्सिल बेच्न आउनुभएको थियो क्या मेरो अफिसमा, सरहरूले याद गर्नुभएको छ नि, त्यो नेपाली पेपरले बेरेको पेन्सिल त्यति बेला, अनि नटराज पेन्सिल पनि थियो। अनि त्यो पेन्सिल बेच्न आउँदा 20 रुपियाँ भन्नुभयो त्यो पेन्सिलको। त्यति बेला नटराज पेन्सिल 5 रुपियाँ पाउँथ्यो। उहाँले मलाई के भएर कन्भिन्स गर्नु, नेपाली प्रडक्ट हो सर, तपाईँहरूले सपोर्ट नगरे कसले गर्छ, यहाँ आउँ त्यहाँ आउँ भन्नुभयो। यसो सोचेँ ठिकै हो, गर्नु त पर्छ, तर म 20 रुपियाँ तिरेर हरेकचोटि त्यो पेन्सिल किनेर गर्नुभन्दा त म नटराज पेन्सिल 5 रुपियाँ तिरेर किन्छु नि, चाँडो आउँछ नि यार, मेरो पनि पैसा सित्तैमा त आएको होइन नि त। नेपाली प्रडक्ट भनेर के गर्छु, म ल्या किन्छु, एक ठाउँमा झुन्डाएर राख्छु नि, सजाउँछु नि। सो त्यो पनि नहोस्, हामीले काम गर्दाखेरि हामीले क्वालिटी पनि मेन्टेन गर्न सकौँ क्या, त्यस्तो लाग्छ। र हाम्रो क्यानले पनि डिल गर्दाखेरि त्यसरी नै डिल गर्दै जस्तो मलाई चाहिँ लाग्छ।
20 वर्षदेखि मैले काम गरिरहेको छु। डेफिनेटली हामीले अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्छौँ। सँगसँगै नेपाली प्रोडक्ट अन्तर्राष्ट्रिय बजारमा जाने वातावरण के हो त? हाम्रो आफ्नो प्रोडक्ट केही त हुनु पर्यो होइन। ल मानव फिजिकल आइटम हामीले प्रोडक्सन गर्न नसके पनि हामीले सफ्टवेयर इन्डस्ट्रीमा त हामीले आफ्नो प्रोडक्ट बनाएर एक्सपोर्ट गर्न सक्छौँ नि।
त्यसलाई प्रायोरिटी दिनु पर्थ्यो जस्तो लाग्छ। त्यसको लागि केही कन्स्ट्रेन्टहरू छन्, जस्तो कम्प्लायन्सको कुरा होला, स्ट्यान्डर्डको कुरा होला, सफ्टवेयर स्ट्यान्डर्डको अथवा ISO 27001 equivalent standard कसरी सर्टिफाइड गर्ने अथवा त्यस्तो सर्टिफाइड प्रोडक्टहरूलाई सब्सिडिज दिएर सरकारले प्रमोट गर्न सक्थ्यो। त्यो कुराको ल्याक अलिकता देखिन्छ। अनि त्यसपछि अर्को डिजिटल पूर्वाधार, नेपाललाई अत्यन्तै चाहिएको कुरा के हो भन्दा इन्फर्मेसन टेक्नोलोजी हाइवे हो, होइन। त्यसलाई अब प्रोभिन्सियल डेटा सेन्टरका इन्फ्रास्ट्रक्चरका कुराहरू छन्। जसरी डिजिटल के भन्छ गभर्मेन्टको इकोसिस्टम चल्छ, त्यसरी डिजिटल गभर्नेन्स इकोसिस्टम बनाउन अत्यन्तै जरुरी छ। र यसलाई बजेट जति सुन्दर आए पनि यसको अध्ययनको पाटो प्र्याक्टिकल अप्रोचमा चाहिँ नआएको देख्छु मैले। अब कहिलेकाहीँ कम्प्युटर नै नचिनेको सरकारलाई यहाँसम्मको आउनु, आइटीलाई प्राथमिकता दिएर आउनु, IT friendly operation बनाउँछु भनेर आउनु अत्यन्तै स्वागतयोग्य छ। हाम्रो विप्लवमान दाईहरू त कम्प्युटर किनाउनको लागि कति फाइट गर्नुभयो त्यो बेलामा, होइन। हामी पछि कनेक्सन गर्नुपर्छ, के अरे इन्टरनेट लिनुपर्छ भन्ने कुरामा फाइट गरौँ, सेकेन्ड एरामा हामी आयौँ। तर यो समयसम्म आउँदाखेरि जुन कृत्रिम बौद्धिकता एआईको आर्टिफिसियल इन्टेलिजेन्सको सरकारले कुरा बुझेर त्यहाँसम्म आउनु अथवा IT friendly operational efficiency हुनुपर्छ भनेर सरकारले बुझ्नु अत्यन्तै अत्यन्तै स्वागतयोग्य कुरा हो। र यसका केही जटिलताहरू छन्, पूर्वाधारमा जटिलता छ। अर्को म as an cyber security expert भनौँ न, प्र्याक्टिसनर भनौँ, यहाँ साइबर सुरक्षाको कोही कतै पनि कुरा आएको छैन। डिजिटल अर्थतन्त्र बनाउने,
साइबर सेक्युरिटीको
डिजिटल अर्थतन्त्र त बनाउने होइन, तर त्यसको सुरक्षाको थ्रेट हुन्छ कि हुँदैन त, त्यसको सेफ्टीको थ्रेट हुन्छ कि हुँदैन त, होइन। यो कुराहरू कोही कतै पनि आएको देखिँदैन। राष्ट्रिय साइबर सुरक्षा रणनीति हुन जरुरी छ। अनि दक्ष जनशक्तिको विकास अनि सुरक्षा सञ्चालन केन्द्र सक, यो इन्टिग्रेटेड सेक्युरिटी अपरेसनल सेन्टर हुन जरुरी छ। यो गभर्मेन्ट लेभलबाटै हुन जरुरी छ। अहिले म्युल अकाउन्टबाट चाहिँ धेरै के अरे मनी ट्रान्सफरहरू भइरहेको छ, फ्रड भइरहेको छ, स्क्याम भइरहेको छ। त्यसलाई multi stakeholder integrated security operational सेन्टरको अवधारणा चाहिँ गभर्मेन्टले ल्याउनु पर्थ्यो भन्ने छ, होइन। अनि पतिले मात्रै विकास गरेर देशको होल अर्थतन्त्र विकास हुने होइन जस्तो लाग्छ मलाई। र यो माइक्रो इकोनोमीमा फोकस गरेर एउटा बिजनेस स्टार्ट गरेको छ भने त्यसले इलेक्ट्रोनिक बिल अनिवार्य गरिसकेपछि न डिजिटल इकोनोमीमा अवसरहरू क्रिएट हुने हो। एउटा के भन्छ बिलिङ सिस्टम चाहिँ इन्भेन्ट्री सिस्टम बिक्री भयो, हार्डवेयरको बिजनेस गर्ने साथीहरूले एउटा कम्प्युटर बिक्री गर्न सक्नुभयो, प्रिन्टर बिक्री गर्न सक्नुभयो। त्यसरी अवसरहरूको पनि आवश्यकता यहाँ देखिन्छ। अर्को अत्यन्तै खड्केको विषय के छ भन्दा अहिले हेर्ने हो भने 90% ग्रेजुएट्सहरूको टार्गेट चाहिँ विदेशै जाने हुन्छ। हामीले दक्ष मेन पावर नेपालमा हामीले रिटर्न गर्न पाएका छैनौँ। एकातिर रोजगारीको अभाव भयो भन्ने पनि छ, अर्कोतिर साँच्चीकै मान्छे खोज्दाखेरि दक्ष मेन पावरको फेरि आवश्यकता उत्तिकै खड्किरहेको छ, अभाव छ मार्केटमा। र त्यो रिटेन्सन के हुन्छ भन्दा हामी अनअनाउन्स ट्रेनिङ सेन्टर मात्रै भएका छौँ। किन भन्दा 1.5 year, within 1 year चाहिँ मेन पावर चाहिँ विदेश गइसकेको हुन्छ, हामीले ट्रेन गरेर पठाउँछौँ, होइन। यसलाई रोक्नको लागि पनि सरकारले ठोस नीति ल्याएको भए हुन्थ्यो। अब मैले त्यति धेरै कुरा राखिनँ, एकदम सर्टकटमा कुरा राखेँ। अन्त्यमा आजको विषयमा फर्किन चाहन्छु। यो हाम्रो चाहिँ डिजिटल भविष्यको प्रस्थान बिन्दुभन्दा पनि इन्हान्समेन्ट गर्ने बेला होला यो। अवसर त कहिले पनि गुम्दैन, किन भन्दा व्यवसाय भइसकेपछि सबैले अँध्यारो देखिरहेको ठाउँमा पनि व्यवसायले उज्यालो सिल्भर लाइनिङ देख्नुपर्छ भन्छन् र हामीले देख्छौँ पनि। त्यस्तो पार्टी भएको हुनाले, त्यस्तो स्टेक होल्डरलाई प्रतिनिधित्व गरेको हुनाले यसलाई छुटेको गुमेको अवसर नभनौँ। यो पक्कै पनि डिजिटल आधारलाई झन् बढी इन्हान्स गर्ने हामीलाई चाहिँ अवसर नै हो। धन्यवाद, धेरै धेरै धन्यवाद।
म अहिले एकाडेमिसियन भन्दा पनि हुन्छ, रिसर्चर पनि हो होइन, पिएचडी रनिङ छु र मेरो ब्याकग्राउन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङ हो। मैले कम्पनी पनि सुरु चलाइरहेको छु। हामी चाहिँ सफ्टवेयर थियो पहिला, हामीले चाहिँ जेनरली सफ्टवेयरहरू काम गर्थ्यौँ। सफ्टवेयरहरू इन्टरप्राइज लेभलको अहिले पनि बेचिरहेको छौँ। हामीले क्लाइन्ट खोज्न जानु परेको छैन। सरहरूले भन्नुभयो जस्तै मैले चाहिँ आज मलाई क्लाइन्ट चाहियो भनेर मैले खोज्न जानु परेको छैन, मैले क्लाइन्ट पाइरहेकै छु। तर मैले देखेको एउटा विडम्बना हाम्रो नेपालमा कस्तो छ भने हामीले सफ्टवेयर त बनाउँछौँ, तर सफ्टवेयर चल्ने त हार्डवेयर हो, and we don't have hardware manufacturing industry के होइन।
यसमा चाहिँ गभर्मेन्टको फोकस हुनैपर्छ कि, गभर्मेन्टको फोकस हुनुपर्छ। र अर्को कुरा भनेको हार्डवेयरमा चाहिने होला, आजको दिनमा हार्डवेयर कम्पोनेन्ट हामीले चाहिँ डेभलप गर्ने इन्डस्ट्री बनाउन नसकौँला, तर कम्पोनेन्ट ल्याएर हामीले एसेम्ब्लिङ गरेर नयाँ कम्प्युटर बनाउन सकिएला। हामीलाई जस्तो चाहिन्छ, जुन मोडल चाहिन्छ, जस्तै बाहिरबाट आउनेमा दुईवटा युएसबी पोर्ट छ, हामीलाई त्यसमा दुईवटा नचाहेर एउटा चाहिएला, कस्ट मिनिमाइजेसन त त्यहाँबाट हुन्छ नि त। हो, त्यसको लागि चाहिँ हामीलाई जुन बेसिक इलेक्ट्रोनिक्सको आइटमहरू हुन्छ त्यो ल्याउनको लागि चाहिँ 100% सब्सिडाइज चाहिँ गभर्मेन्टले गर्नु पऱ्यो। सो that भनेको यो सफ्टवेयरसँगै हार्डवेयर इन्डस्ट्री पनि त डेभलप हुन्छ नि। सरले अघि भने जस्तै जिपियु डेभलप गर्नु पऱ्यो भने त हामीलाई कम्पोनेन्ट इक्विपमेन्टहरू दियो भने त म्यानुफ्याक्चरिङ जोड्नको लागि त हामी छँदैछ त, यहाँ म्यान पावर त यहाँ डेभलप हुन्छ त, इलेक्ट्रोनिक्स इन्जिनियर नेपालमा पढाइ हुन्छ, तर खपत यहाँ हुँदैन नि त, खपत त बाहिर गइरहेछ नि त, होइन? यो कुरामा चाहिँ गभर्मेन्टले चाहिँ एउटा चाहिँ यो छुटायो कि भन्ने लागिरहेछ अझै पनि, किनकि त्यो ध्यानै गइरहेको छैन, होइन? अनि अर्को कुरा मैले देखेको, मैले आजको दिनसम्म पनि नेपाल गभर्मेन्टको उसमा हेर्ने हो भने लगभग 31वटा सिस्टम डिजाइन गरेको, मैले आफै डिजाइन गरेको, अहिले नेपाल सरकारको विभिन्न युनिटहरूमा चलिरहेको छ, होइन, एटलिस्ट रनिङ। तर त्यो सिस्टम भनेको लगभग 10 वर्ष अगाडिदेखि सुरु गरे हो, कतिपय फेज आउट हुने बेला भयो क्या, but they are not replace yet, होइन? त्यो रिप्लेसमेन्ट कहिले हुने हो त्यसको पनि एउटा डेडलाइन हुन्छ नि त, एक्सपायरी, होइन? त्यो कुरामा पनि अपडेटमा जानु पऱ्यो। र अघि उहाँ सरले भने जस्तो अरू सबै कुरा राम्रै छ बजेट, यसो हेर्दाखेरि IT friendly सुन्दा पनि लाग्ने छ, तर त्यसको सबसे गाह्रो पार्ट भनेको मैले देखेको कानुनी कार्यान्वयनको बाटोमा त्यसलाई इम्प्लिमेन्टेसन कसरी लिएर जानुहुन्छ। जस्तै डिजिटल बिलिङमा नेपालभरिको सबै दोकानलाई कसरी लिएर आउनुहुन्छ त? ठिक छ, ट्याक्स लाग्ने नलाग्ने सबैले ल्याउनु पऱ्यो नि त, तर सबैलाई एकचोटि एउटा बिलिङ मेकानिजम एउटा सिस्टमभित्र लिएर आइयो भने त त्यस पछाडि डाटाको कुरा आयो, डाटा त स्ट्यान्डर्डाइज भइहाल्छ नि। त्यस पछाडिको नेक्स्ट फेज हो त एआईको उसमा जाने, एआईको लागि त्यो हामी धरातलमा बस्नु पऱ्यो कि। म एक महिना भएको छैन, म मेचीदेखि महाकाली पुरै एक राउन्ड लगाएर आएको रिसर्चमै, होइन? तर धरातल के छ भन्दाखेरि कम्प्युटर चाहियो, अनि सरले भन्नु 1 लाख माथि जान्छ अहिलेको चलाउन, होइन? तर त्यसको लागि हार्डवेयर म्यानुफ्याक्चरिङमा त खोइ ध्यान दिएको त हामीलाई जति जे कम्पोनेन्ट चाहियो त्यति मात्र जोडेर पनि एउटा सानो मेसिन बनाउन सकिन्छ नि त, होइन? सो म मेरो साथीहरूसँग मिलेर चाहिँ we have हामीले पोखरामा चाहिँ एउटा सुरु गरेका छौँ। हामीले चाहिँ यो ल्याबहरू जुन कलेजहरूलाई चाहिन्छ ऊहरू चाहिन्छ त्यसको हार्डवेयर चाहिँ नेपालमै निकाल्न थालेका छौँ र भ्याइ नभई छ, होइन? मैले भनेको सुरु गर्नु पऱ्यो, तर भने इलेक्ट्रोनिक्स इक्विपमेन्टको जुन ट्याक्स छ आजको यो गभर्मेन्टको त्यो अस्ति हेर्दाखेरि चाहिँ मेमोरी कार्डमा गएर ट्याक्स लगाइदिएछ। अब मेमोरी कार्डमा ट्याक्स लगाइदिएपछि हामीले मेमोरी इक्विपमेन्ट हाल्न त चाहियो होला नि त, होइन? हार्डवेयर कम्पोनेन्ट डेभलप गर्दाखेरि त हो, त्यस्तो कुराहरूमा चाहिँ एकदम ध्यान दिनुपर्ने चाहिँ लागेको, त्यति भन्न चाहन्छु।
बजेटमा यसपालिको अनौठो नौलो भनेको नै एआईको कुराहरू धेरै नै भए, यसलाई स्वागतयोग्य नै मान्नु पनि पर्दछ। किन भन्दाखेरि सरकारले यसको महत्त्व बुझेर र जुन किसिमले सोभरेन एआईको रूपबाट चाहिँ गर्नुपर्छ भन्ने एउटा मान्यता राख्यो, त्यसलाई चाहिँ हामीले स्वागतयोग्य मान्नै पर्छ। र त्यसमा गरेका कति कुराहरू छ प्रमिसिङ वेमा आएको छ, त्यसमा पक्कै पनि कार्यान्वयनको तर्फबाट अलि जटिलताहरू चाहिँ आउन सक्ने सम्भावनाहरू धेरै छ। किन भन्दाखेरि नेपालकै गभर्मेन्टको जति पनि अहिलेसम्मको प्रक्रियाहरू चलिरहेको थियो, सफ्टवेयर एक्वायर गर्नेदेखि लिएर कम्प्युटेसन्सका कुराहरू, डेटा सेन्टरका कुराहरूमा बाट उत्रिन पर्ने छ, त्यसलाई चाहिँ सहज तरिकाले लिएर जानुपर्ने च्यालेन्जहरू हुँदाहुँदै एकदमै ठुलो महत्त्वाकाङ्क्षी जुन एउटा उद्देश्य लिएर अगाडि बढेको छ, त्यसको लागि त सरकारलाई शुभकामना पनि भन्नुपर्छ पहिला सुरु त। र हाम्रो प्राइभेट सेक्टरको तर्फबाट हाम्रो साथ चाहिँ रहन्छ, तर पब्लिक प्राइभेट पार्टनरसिपको धारणा चाहिँ अलिकति नआएको हो कि गभर्मेन्टले फेसिलिटेट गर्न खोजेको जस्तो चाहिँ देखियो, तर प्राइभेट सेक्टरलाई पनि अझ साथमा लिएर जान सकेको भए अथवा त्यो एउटा मोडालिटीमा आएको भए अझ बेटर हुन्थ्यो कि जस्तो लाग्छ। सबैभन्दा अलि उहाँले कुरा, चिरञ्जीवीजीले कुरा निकालिहाल्नुभयो, सबैभन्दा डर त हामीलाई कहाँ लागिरहेछ भन्दाखेरि अब हाम्रो कस्ट अफ मेकिङ प्रडक्ट अथवा चाहिँ नि जुन सफ्टवेयर अथवा एआईको प्रोसेसिङ गर्नको लागि पनि हामीलाई कम्प्युटेसन्सको लागि पनि च्यालेन्ज कहाँनिर हुने भयो भन्दाखेरि त्यो 5% ट्याक्सले जुन 5% भ्याट जुन इलेक्ट्रिसिटीमा लाग्ने छ, त्यसमा हाम्रो कम्प्युटेसन्समा त इलेक्ट्रिसिटी एकदमै व्यापक रूपमा खर्चिन्छ, त्यसमा फेरि अर्को 5%को चाहिँ नि बोझ अल्टिमेटली त हामीलाई नै आउने पनि भयो, किन भन्दाखेरि हुन त त्यो हामीले रिबेट त भइ नै हाल्छ र पनि क्यास फ्लोमा त्यसले एउटा असर चाहिँ पर्ने एउटा देखिएको छ। अर्को कुरा चाहिँ नि यो ट्याक्स एजम्सन्समा अलिकति प्रष्ट रूपमा नआएको हो कि जस्तै जिपियु पर्चेजहरूको कुरामा प्राइभेट सेक्टरहरूले अथवा डेटा सेन्टरहरूले कम्पिटिसन्सको लागि चाहिने जुन जिपियुको पर्चेजहरू छ एआई प्रोसेसिङको लागि, त्यसमा सब्सिडिजको राम्रोसँग खुलस्त रूपमा भनेको छैन। त्यसको चाहिँ कति पर्सेन्टेज हो। हामी चाहिँ चाहन्छौँ कि अहिले जुन सभरेन एआईमा हामी जाँदै गर्ने क्रममा 100% भनौँ न सब्सिडिजको रूपमा जानुपर्छ, तब न प्रोत्साहन हुन्छ भन्ने एउटा हामीलाई लागेको छ। त्यसै गरेर अर्को एउटा बोल्दै नबोलेको बजेटमा चाहिँ नि एआई लिट्रेसीको कुराहरू चाहिँ नि एकदम एउटा पार्ट चाहिँ नि बोलेको छ, तर अर्को मेन पार्ट छुटेको जस्तो लाग्छ। जस्तो अबको एजुकेसनमा चाहिँ नि एआई लिट्रेसीलाई पनि समावेश गर्ने भनेर भनिएको छ, तर मेन कुरा त्यो त अब कहिले प्रडक्सन भइसक्ने, इमिडिएटली अहिले रिस्किलिङ गर्नुपर्ने चाहिँ नि आवश्यकता छ। तुरुन्त तुरुन्त अहिले चाहिँ डेभलपर्सहरूलाई खालि हामीले चाहिँ एआई टुल्स बनाउनको, एआई टुल्स चलाउनको लागि विदेशमा बनेको टुल्सलाई चाहिँ नि पर्चेस गरेर चलाउनुभन्दा पनि त्यसको लागि त्यस्तो किसिमको टुल्स बनाउन सक्ने क्यापासिटीमा चाहिँ नि हामीसँग यति विज्ञहरू हुनुहुन्छ, हाम्रो देशमा नै यति धेरै रिसर्चमा लागिराख्नु भएको छ, एजुकेसन सेक्टरहरू पनि त्यत्तिकै हुनुहुन्छ, ट्रेनिङ सेन्टरहरू पनि हुनुहुन्छ भने यसलाई बृहत रूपमा लिएर जान सकेको भए र त्यसको लागि बजेट छुट्याइदिएको भए राम्रो हुन्थ्यो। र अर्को चाहिँ नि बजेटमा भनेको कुराहरू चाहिँ नि अलिकति सर्फेसको कुरा हो, गहिराइको कुरा चाहिँ नि एआईको लागि चाहिने भनिएन, किनकि डेटा इक्वल्स टु एआई हो। डेटा नै भएन भने एआई कसरी गर्ने? सो डेटामा चाहिँ नि इन्भेस्ट, डेटा स्ट्यान्डर्डाइजेसनमा चाहिँ इन्भेस्ट गरिनेछ भनिदिएको भए अझ बढी राम्रो हुन्थ्यो, किनकि डेटाको स्ट्यान्डर्डाइजेसन्स भयो भने न हामीले एआईको युज केसहरू चाहिँ बेटर गर्न सकिन्थ्यो। किन गभर्मेन्टसँग यति धेरै डेटाहरू छ, हामीले त्यसलाई चाहिँ नि रिफाइन गर्न एकदमै जरुरी छ। र डेटा र त्यो चाहिँ नि त्यो गर्नको लागि चाहिँ नि एउटा नेसनल क्याम्पेन नै चलाउनु पर्ने जस्तो लाग्छ मलाई, होइन? किनकि डेटा किपिङको मात्र होइन कि standardization of the data, the quality of data, हामीले कस्तो डेटा लिइरहेछौँ त्यो सही छ छैन, अथवा चाहिँ नि एआई इनेबल, एआईको लागि एआई फ्रेन्डली डेटा छ कि छैन भन्ने कुराहरू भइदिएको भए त्यसमा चाहिँ नि लगानी गरिदिएको भए राम्रो हुन्थ्यो। अर्को चाहिँ नि एउटा च्यालेन्ज फन्ड पनि लिएर आइदिएको भए हुन्थ्यो जस्तो लाग्छ। जस्तै एआईमा यति धेरै ट्यालेन्टहरू जुर्मुराइरहेछन्, तर उहाँहरूलाई चाहिँ नि खासै कहाँनिर गएर के गर्ने भन्ने कुरा छैन। नेसनल इन्ट्रेस्ट र नेसनलको प्रब्लम र सल्युसन निकाल्नको लागि डिजास्टरमा होस्, एग्रिकल्चरमा होस्, टुरिज्ममा होस्, कुनै सेक्टरहरूलाई आधार मानेर च्यालेन्ज फन्ड क्रिएट गरिदिएर लगभग 100 करोड जतिको चाहिँ च्यालेन्ज फन्ड क्रिएट गरिदिएर त्यहाँनिर चाहिँ कम्पिटेटिभ वेबाट नेपालीले मात्र भाग लिन पाउने भन्यो भने उत्साह एकदमै हुन्थ्यो क्या। र नेपालको प्रब्लम नेपाली आफैले एआईको युजेसबाट सल्भ गर्न सक्ने सम्भावनाहरूको यो पार्ट चाहिँ नि चुकेको कुराहरू चाहिँ नि छ कि सायद यसलाई पनि समेट्न सक्यो भने जुन किसिमको अहिले सोच बनाइएको छ त्यो अनुसारले भनौँ न, त्यो किन त्यो अब स्विचटारमा गएर एआई डेटा सेन्टर खोल्ने भनेको त्यो त जगै हालेको छैन, अब त्यो एकैचोटि त बन्दैन, 2-3 वर्षपछि मात्र बन्छ। त्योभन्दा अगाडि नै केही नभए पनि 20-25वटा जिपियुजहरू लिएर आएर चाहिँ नि रिसर्चको लागि अलाउ गरिदिएर अलिकति सर्ट टर्मवाला पार्टहरूलाई चाहिँ नि ओपन गरिदिएको भए हाम्रो कम्युनिटीमा रहनुभएका एचआरका जति पनि रिसर्चरहरू, इन्थुजियास्टहरू, डेभलपर्सहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ नि जस्टिस हुन्थ्यो भन्ने चाहिँ नि मेरो धारणा राख्दै मैले यहाँ टुङ्गाएँ।
इन्डस्ट्रीहरू धेरै नै धराशायी भएको छ। हाम्रो IT procurement act चाहिन्छ, त्यो हाम्रो एकदम बटम लाइन हो। र सरकारले आफै सफ्टवेयर बनाउने पनि होइन, सरकार हाम्रो प्राइभेट सेक्टरको बायर हो। सरकारले प्राइभेट सेक्टरलाई चाहिँ विश्वास गर्नुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। जबसम्म चाहिँ सरकारले प्राइभेट सेक्टरलाई विश्वास गर्दैन र आफै सफ्टवेयर बनाउँछु, मेकर र चेकर आफै बन्छु भन्ने बाटोतिर लाग्छ, त्यतातिर हामीले सपोर्ट गर्न सक्दैनौँ। सरकारको राम्रो कामको लागि चाहिँ हामी साझेदारी गर्छौँ, इम्प्लिमेन्टेसन पार्टनर पनि बन्छौँ र कुनै कुराहरू ग्यापको लागि चाहिँ हामी खबरदारी गर्न पनि हामी पछि पर्दैनौँ। र IT प्रोडक्टको फाइनेन्सिङको पार्टहरूमा पनि सरकारले अझ ध्यान दियोस् भन्न चाहन्छु। थुप्रै कुराहरू आइसक्यो, तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिँदै आजको यस multi stakeholder consultation on Nepal budget 2083-84 यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।
नीति 365, निरन्तर तपाईसँगै।